नमस्ते। आज हाम्रो पाइलटजीले चाहिँ अब आफ्नो चाहिँ भूमिका निर्वाह गर्दै हेलिकप्टर उडाउँदै हुनुहुन्छ।
हेलिकप्टर उडाइरहेछन् त्यहाँ देख्नुभयो हजुर।
श्री विष्णु प्रसाद उप्रेतीजीले चाहिँ आफ्नो हेलिकप्टर उडाउँदै हुनुहुन्छ र हामी चाहिँ यसो ईदको छुट्टीको अवसरमा दुबईबाट घुम्दै शारजाह तथा आजमानदेखि अहिले हामी डिब्बा, फुजेरा तथा रसल खेमातिर तर्फको यात्रामा चाहिँ परस्पर अघि बढिरहेका छौँ। अनि आजको यो पाइलटगिरी गर्दै गर्दा हामी दुईजना बसेर जाँदै गर्दा हाम्रो विष्णु सरलाई के कस्तो लागिरहेछ भनेर पनि हामी प्रतिक्रिया जान्न चाहन्छौँ।
ओ my God.
Sir दर्शक नमस्कार,
नमस्कार हजुर, सम्पूर्णमा नमस्कार हजुर।
पक्कै पनि सञ्चारमा हुनुहुन्छ है।
एकदम फर्स्ट क्लास हजुर म त।
अनि हामी अब युएमा रहँदै गर्दा अहिलेको बसाइमा यहाँको धर्म संस्कृति परम्परालाई अँगाल्दै अँगाल्दै भनौँ न, आफ्नो धर्म संस्कृति त छँदैछ, साथमा जहाँ बसिन्छ उसलाई पनि अब उसी हिसाबले जस्तो देश उस्तै भेष भने जस्तो हिसाबले
हजुर अँगाल्दै भन्दा पनि सर हजुर बिचमा बोल्दा नि अब अँगाल्दै भए पनि मान्यता हो हजुर।
हजुर मान्यता त्यही भनौँ, अर्थात् अँगालियो मान्यो।
हजुर अँगाल्ने भन्दा गाह्रो
हामी अहिले छुट्टी मिलेछ त्यसलाई अँगालियो नि त हामीले, भनौँ न एउटा कुरो।
ओके मान्यता दिएर अघि बढिआएछ।
हजुर
अँगालो भनेको चाहिँ अब फेरि अब आफूलाई ग्रहण गर्नु मान्यता
अँगाल्ने भनेको अँगालमा बेर्नु हो, ए ग्रहण गर्नु। अच्छा, होइन ग्रहणै त अहिले हजुरले चाहिँ छुट्टी ग्रहण गर्नु भएको छ कि भएन?
छुट्टी ग्रहण गरिएछ।
अनि अलिकति हजुरलाई चाहिँ बोनस फन्ड बोनस केही टिप्सहरू मिल्यो भने ईदको ईदी हजुरले लिनुहुन्छ कि ग्रहण गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यस्तो त्यो अब बोनस सोनस भन्ने त्यो मलाई चाहिँदैन, छुट्टी दियो त्यसैमा खुसी छु होइन।
हजुर हजुरलाई चाहिँदैन, चाहिन त कसैलाई पनि चाहिँदैन नि।
परिवारसँग घुम्न
बाइचान्स मिल्यो भने समथिङ कम्पनीले दियो भने लिने कि नलिने?
अब दियो भने त अब सेलेरीमा दिन्छ, अब यतिको है हो भनेर दिँदैन,
दिन्न, स्यालेरीमा थोपेर दिन्छ कि हजुरलाई?
थपेर दिन्छ होला, थाहा छैन अहिलेसम्म ल्याएको छुइनँ।
ए ल ल, अब चाहिँ पक्कै पनि भगवान्ले चाहिँ ईश्वर अल्लाहसित होइन, भगवान्ले अल्लाहसित सल्लाह गरेर हामी त भाइ भाइ हौँ, एउटै अङ्ग हौँ भनेर चाहिँ अलिकति ईदी दिउन् भन्ने हामीले आशा अपेक्षा गर्दै ईदको चाहिँ हामीले सबैलाई शुभकामना दिन चाहन्छौँ होइन त।
अल्लाहले भनौँ। हजुर हजुर एकदमै एकदमै आउँदा हजुर हजुर आउँदा दिनहरूमा अब सबैलाई यदि मिलोस्, सबैले अब पाउन् होइन।
हजुर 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 हजुर, दसैँ तिहारमा पनि मिलोस् होइन,
दसैँ तिहारमा पनि मिले त अझ राम्रो हुन्थ्यो।
दसैँ तिहार अब दिपावली जो भी हुन्।
दसैँ तिहारमा छुट्टी नै त मिल्दैन, ईद के अरे तिहार त कहाँबाट
हो र, यो त अत्याचार भयो गाँठे। अब हामीले
होइन, अत्याचार होइन, अब उनीहरूको अब कन्ट्रीमा आइएको छ, उनीहरूको धर्म संस्कारसँग अब हामी मान्यता गर्नु अँगाली चाहिँ नहालौँ, तर मान्यता दिउँ होइन।
ए उसको धर्म संस्कृति परम्परालाई हामीले चाहिँ अलिकति रेस्पेक्ट गर्दै अगाडि बढ्नु। अगाडि न ल, हात हजुर
धर्म सर्वप्रथम धर्म सबै एउटै हो होइन, मान्ने कुरा मात्रै हो।
हजुर हजुर
तपाईँ पनि एउटा मानव हो, म पनि एउटा मानव हो, तर यसमा फरक भनेको तपाईँको नाम ध्रुव रह्यो, मेरो विष्णु रह्यो होइन।
हजुर हजुर हजुर, मान्छे मान्छे हो।
मान्छे मान्छे हो, धर्म धर्म, तर यस्तो अब मान्छे अब समाज सोच्नु एउटा सोसाइटीले खराब गरेको हो क्या यो होइन।
हजुर हजुर हजुर
कुनै पनि धर्मले त्यो धर्मलाई यसो गर भन्दैन भन्ने मलाई लागिरहेको छ।
त्यस्तो भन्ने हामीलाई लागिरहेछ।
हजुर
अब यही गफ गर्दै गर्दै हामी चाहिँ यसो होइन, हामी त अहिले कहाँ हस्त भनेको सर, धेरै कुरा गर्नु छ नि त।
ए धेरै कुरा गर्नु छ, जस्तो हुन्छ नि
हजुर अहिले हाम्रो चाहिँ यो हेर्न सक्नुहुन्छ टक्क यहाँ डबल छ, यहाँले यताबाट ड्राइभिङ गर्दै गर्दा यता चाहिँ हाम्रो चाहिँ हेलिकप्टर चलिरहेको अवस्था देख्न सक्नुहुन्छ। अहिलेको विषयमा हामी आजमानबाट अलमोस्ट हजुर हजुर आजमानदेखि हामी उम्मुल कुइनको बोर्डरतिर छिर्न लागेका छौँ।
लगभग छिर्न
ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ अब दुबईतिर शारजाहतिर आजमानसम्म भनौँ अत्यधिक मात्रामा चाहिँ अब ट्राफिक भएको अवस्था छ, किनभने ईदको कारणले गर्दा अलमोस्ट लगभग 90% मेबी छुट्टी हुन भएको छ भन्नु पऱ्यो है, 90% को।
अफकोर्स
त्यस कारणले अब आफ्नो अलिकति चाहिँ चिल गर्नको लागि मान्छेहरू बाहिर निस्किएर घुम्ने फिर्ने खाने पिने भेटघाट गर्ने जस्तो प्रक्रियाको कारणले गर्दा नै बाटोमा अत्यधिक भिड देख्न सकिन्थ्यो। तर यता अमल कुइनतिर चाहिँ अलिकति कम मात्रामा देखिएको छ, हेर्न सक्नुहुन्छ है त। अनि यस्तै बिचबिचमा चाहिँ टुक्का मिलाउँदै हजुरहरूलाई चाहिँ सम्पूर्ण यात्राको मनोरञ्जन देखाउनेछौँ भलाकुसारी गर्दै है। धनियाँको पात, धेरै धेरै धन्यवाद हजुरलाई। साथीहरू यो छ हामी उम्मुल कुइनको हाइवेमा चाहिँ कन्टिन्यू 120देखि 140को रफ्तारमा कुदिरहेका छौँ। पाइलट सरले चाहिँ अत्यन्त राम्रो चाहिँ पाइलटगिरी गरिरहनु भएको छ भनेर भन्नुपर्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ
हजुर हजुरले देख्न सक्नुहुन्छ बाटो क्लियर छ, खासै ट्राफिक छैन, हाइवे पनि भयो। अनि अलिकति pretty far away from the city पनि भनेर भन्नुपर्छ होइन। यो या रसल खेमाको बाटो भन्नुपर्छ है त गाइस। ट्यास्टै छ हेर्नुहोस्, यता पनि रेगिस्तान छ, उता पनि रेगिस्तान छ, एकदम चिल्लो बाटो च्याट्ट लाएर 16 वर्षे नानीको गालै जस्तो बाटो छ हेर्नुहोस् त। ल है साथीहरू, रेगिस्तानको बिचौ बिच चिलियो बाटोमा यात्रा भइरहेको छ। अब हेर्न सक्नुहुन्छ हाम्रो हेलिकप्टर एकदमै राम्रो तरिकाले चलिरहेको अवस्था, पाइलट सरले चाहिँ बवाल तरिकाले पाइलटगिरी गरिरहनु भएको छ। अब छिटै हामी चाहिँ आउँदैछौँ रसल खेमा। ल guys, we are already entering the Ras Al Khaimah.
अत्यन्त सुन्दर वातावरण देख्न सकिन्छ यस्तो रेगिस्तानमा।
म जुम गरेर बनाएँ, तैँले पनि बनाउँदा हुन्छ है जुम गरेर।
त यस्तो रेगिस्तानमा पनि चट्ट लाएर है ब्याग गजब छ हजुर, गजब छ। रेगिस्तानमा पनि राम्रो विकास गरेर उतापट्टि हेर्न सकिन्छ, हराभरा देख्न सकिन्छ। केही केही ठाउँमा चाहिँ खेतहरू जो रेगिस्तानमा पनि भनौँ न खेतीहरू गरेको दृश्यहरूले चाहिँ एकदमै मन भावुक हुन्छ है। अब हाम्रो प्राकृतिक रूपले यति धनी देश भए तापनि त्यो सबै अब सेवा सुविधा सम्पन्न भएर पनि भनौँ न राजनीतिक अर्थात् देशको आर्थिक अवस्था ठिक नभएको कारणले मान्छेहरू परदेश हुन परेको छ, सबै छोडेर।
प्राकृतिक सम्पदाको धनी हाम्रो देश भए तापनि नेताहरूबाट चाहिँ हामीले चाहिँ सोचे जस्तो आशा गरे जस्तो केही पनि पाउन सकेका छैनौँ होइन।
हजुर, केही पनि पाएन। हजुर हजुर।
त्यो चाहिँ भन्नु पर्यो।
अनि अहिलेको बसाइमा हिजो मात्रै अस्ति मात्रै कति दङ्गा जस्तो फैलियो नेपालमा होइन, त्यस विषयमा पनि दुई चार शब्द जाओस् हजुर, के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यस विषयमा भन्नुपर्दा यहाँनिर अब कुरो दुईवटा हुन्छ।
हजुर
के हुन्छ भन्दाखेरि कुरो गरे जस्तो हुन्छ।
हजुर, अब कुरो गरेर जस्तो हुन्छ, हामीले मिलाएर कुरो गर्छौँ अब। ल भने हजुरको आफ्नो चाहिँ व्यक्तिगत भनाइ के छ?
व्यक्तिगत भनाइ भन्दा पनि के को लागि चाहिँ व्यक्तिगत भनाइराखौँ मैले?
अर्थात् अहिले देशको स्थिति राजतन्त्र गणतन्त्रवादी भन्छन्, राजतन्त्रवादी प्रजातन्त्रवादी।
गणतन्त्रवादी भनौँ कि अब सरकारतिरको भनौँ कि होइन, राजतन्त्रवादी भनौँ।
हजुर होइन, अहिलेको हिंसा हत्या जो भइरहेको छ अहिले होइन, हजारौँ लाखौँ जनताहरू यसरी हुम्मिरहँदाखेरि यो खासमा एक्चुली यसको समस्या उब्जिनु र यसको समाधान के होला भनेर हजुरको चाहिँ के कस्तो दृष्टिकोण राख्नुहुन्छ आफ्नो?
अब समाधान भनेको चाहिँ तपाईँको अब मलाई लाग्छ होइन, हुन त यिनीहरू अहिलेको सरकार त चोर थियो, चोरे डाका फटाइ हो, लुटेरै हो होइन।
हजुर हजुर हजुर
अब यसले विकास गर्छौँ हामी, स्विजरल्यान्ड बनाउँछौँ नेपाललाई भनेर चाहिँ तपाईँको अब राजामा चाहिँ एउटा चाहिँ अब आफ्नै भाइले चाहिँ दाइको हत्या गर्यो भनेर आरोप लगाएर अब दुनियाँ नानाथरी गरेर तपाईँको अब सत्ता हातमा लियो होइन।
हजुर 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 हजुर
यसले विकास गरेन, यसले गरेन भनेर दुनियाँ जे गर्यो।
हजुर हजुर
गरेपछि त अब विकास त गर्नु पर्थ्यो नि त होइन।
हजुर हजुर
जुन राजाले गरेको विकासहरू अब यो माओवादी पार्टी भनाउँदाले सबै ध्वस्त बनायो होइन।
हजुर हजुर बोलायो। हजुर
अब त्यसलाई अब राम्रोसँग अब के अरे फेरि अब तपाईँको त्यो भएन, बनाएनन् होइन।
हजुर हजुर अँ
नबनाएपछि के भयो भनेदेखि बनाए अब केही कुराहरू ती फलामका अग्ला अग्ला रुखहरू बनाए, टावर भन्छन्, म चाहिँ त्यसलाई रुख भन्छु हेर्नुहोस्।
अँ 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 टावरहरू, भ्यू टावर हो के के हो होइन त?
न त्यसले छाया दिन्छ न त्यसले चाहिँ तपाईँको वातावरण स्वच्छ राख्छ होइन।
हजुर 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 फलामको रुख सही भन्नुभयो।
फलामको रुख भन्छु म त्यसलाई चाहिँ होइन। हजुर, भ्यू टावर भन्छन्, म चाहिँ फलामको रुख भन्छु, त्यसबाट केही पनि पाइन्न होइन।
हजुर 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 अँ
तर त्यसबाट उपलब्धि के चाहिँ भयो त त्यसलाई होइन?
अँ हजुर के पायो?
नागरिकले के पायो त त्यहाँबाट, जनताले के पायो, देशले उपलब्धि के पायो होइन?
हजुर हजुर
अनि भएका कारखानाहरू यिनीहरूले सबै नेताहरूले आफ्नो नाममा गराउने होइन, निजीकरण गराउने।
अँ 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 निजीकरण गराउने।
तपाईँको त यो अब जुन सरकारी जग्गाहरू थियो अब आफ्नो नेताहरूले आफ्नो नाममा राख्ने होइन, यो दुनियाँ भयो।
हजुर अँ अँ
यति धेरै भइसकेपछि उपद्रव भएपछि जनताले आज गर्ला भोलि गर्ला भन्दा भन्दै तपाईँको 20-22 साल बिताइसक्यो।
अँ बिताइसक्यो,
तर एउटा राम्रो उपलब्धि गणतन्त्रबाट के पनि भएन होइन।
भएन। हजुर
त्यो नभएको कारणले अब हामी त नेपालको लागि सोच्नु पर्यो होइन।
अँ हजुर हजुर
दुःख गरेर दुःख पसिनामा रमाउने मान्छे हो हामी।
हजुर
गणतन्त्रको झोला बोकेर के अरे पार्टीले दिएको पैसामा रमाउने होइन। अब तपाईँको मैले धेरै देखेको छु क्या, एउटा बाटो खन्नलाई तपाईँको 4 लाख रुपियाँ पैसा नलाग्ने ठाउँमा 20 लाख रुपियाँ पैसा पास गराएर तपाईँको वडा अध्यक्ष, त्यहाँको सदस्य, कार्यकर्ताले खान्छन्।
हजुर अँ अँ हजुर अँ हजुर जनताको हो, हामी सबैको, हामी सबैको।
त्यो पैसा कसको त? हामी सबैको हो नि त, तपाईँको हो, मेरो हो, ती झोलेहरूको हो, सबैको हो नि त।
हजुर हजुर होइन होइन आफूले होइन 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 सबैकै होइन।
त्यो पार्टीले त दिएको होइन नि त। पार्टीले व्यक्तिगत उसले अब खुन पसिना गएर कमाएको सम्पत्ति त होइन, हो कि होइन? अब त्यस्तो भएपछि अनि उनीहरू खालि भ्रष्टाचार गर्ने, देश सक्ने भएपछि त हाम्रो त विकल्प के त भन्दाखेरि राजा जिउँदैछन्, राजसंस्था जिउँदैछ होइन।
अँ हजुर हजुर
त हामीले आफ्नो राजा फिर्ता ल्याउनु पर्यो होइन।
अँ हजुर
राजालाई चाहिँ अब त्यो शासन चलाउनुहोस्, देश बचाउनुहोस् भनेर चाहिँ हामीले अब गुहार गर्नु पर्यो।
अँ अब हजारवटा राजा हुनभन्दा एउटै राजा होस्।
अब 10,000जना राजा हुनु ल हेर्नुहोस्, पहिले गणतन्त्र कति अहिले ती राजा हौँ भनौँ त यो प्रचण्डको हैसियत के थियो त?
अँ
केही थियो?
चप्पल पड्काउँदै हिँड्थे जङ्गल, वन जङ्गल गाउँठाउँ।
चप्पल पड्काउँदै त्यो एउटा त्यो के अरे हाते झोला भिरेर हिँड्ने मान्छे, साधारण एउटा राम्रो खालको घडी लाउन नसक्ने औकात भएका मान्छेहरू आज खरबपति कसरी भयो त?
अँ हजुर
यहाँ दुबईमा दुनियाँ ठाउँमा तपाईँको यहाँनिर इन्भेस्ट गरेछ होइन।
इन्भेस्ट गरे धेरै इन्भेस्ट गरे हो,
अब केपी ओलीको पनि अब त्यस्तै छ होइन।
त्यस्तै छ।
अब उनीहरू गणतन्त्रवादीहरूको आर्थिक बलियो हुने, देशको आर्थिक झन् झन् कमजोर हुँदै जाने भएपछि त अब हामीले त राजतन्त्र चाहियो।
अँ अँ हजुर
अब राजतन्त्र गुन्डाहरूले त्यसै ल राजा तपाईँको के अरे यो नासो तपाईँ नै लिनुहोस् भनेर यिनीहरूले सहजै दिन सक्दैनन् होइन।
चाहियो, सक्दैन सक्दैन सक्दैन,
हो, त्यही अत्याचार भएको भएर राष्ट्रवादी युवाहरूको रगत उम्लेको हो। हेर्नुहोस्, रगत उम्लेपछि जे पनि हुन्छ होइन।
रगत हुन्छ। अर्थात् कुनै हजुर होइन, मर्न पनि तयार
नामर्द होइन नि त राष्ट्रवादी युवाहरू भनेको, नामर्द होइनन् क्या। परिआयो उनीहरू मार्न पनि तयार छन् र मर्न पनि तयार छन्।
हो नि त, कुनै पार्टीको लागि त गरेको होइन नि त।
बिल्कुल।
यहाँ देशको झन्डा बोकेर देशको मायाको लागि उनीहरू ज्यान बलिदान दिन अब अग्रसर भएका छन् होइन।
होइन होइन होइन। हजुर
गणतन्त्रका झोले जस्तो ए गुलाई खिर खा, यो मेरो गु हो, तर तैँले खिर मानेर खा भन्यो भने कप्प मुखमा हाल्ने होइन नि त।
खान्छन् होइन, तर उसले झोलेहरूले खान्छन्, तर आम नागरिकले आम सर्वसाधारण हामीहरूले खान भएन।
झोलेहरूले खाएर त यो अवस्था आयो नि त। हजुर।
हजुर।
अनि तपाईँको यी बाटाहरू जुन पहिले राजाकै पालामा भएका कुरा, निर्णय भएका कुराहरू हुन् के, अब तपाईँको कार्यान्वयन अब नभएर त्यसलाई चाहिँ तपाईँको अब बजेट नपरेर होइन, अब मिलाउँदै मिलाउँदै बिस्तारै बिस्तारै बनाउने नि त।
अहिले अर्थात् बजेट पारेर पनि खाने, काममा सदुपयोग नगर्ने भनौँ न।
अहिले चाहिँ अब त्यस्तो भएको छ क्या, तपाईँको बजेट पारो, अनि बजेट पारेपछि ओडालाई माथि केन्द्रदेखि लिएर ओडालाई, सदस्यलाई, झोले पलेलाई, गुन्डाहरूलाई खुवाउँदा खुवाउँदा त्यो बाटो के अरे 20 लाख रुपियाँमा बन्ने बाटो छ भने 50 लाख रुपियाँ हान्छ।
हजुर हजुर। ठेकेदार अब के कामदार वा सबैलाई अनि काम गर्छन् 5 लाखको, 5 लाख बिजाइन्छन्, 45 लाखको बाँड्छन्।
अनि त्यो बाटो 5-6 महिनामा तपाईँको फेरि जस्ताको तस्तै।
हजुर। तस्ताको तस्तै। किन अब राम्रोसँग प्रयोग भएको गुणवत्ता भनौँ न, राम्रो गुण भएको चाहिँ सामानहरू प्रस्तुत प्रयोग भएको हुँदैन, उनले नक्कली काम गर्छन् भनौँ न।
हजुर। नक्कली काम, भ्रष्टाचारै भ्रष्टाचार भयो क्या, जेमा पनि भ्रष्टाचार। तपाईँको अहिले त्यो मन्त्रीहरू हेर्नु, कहिले केही चिन्दै नचिनेको, त्यो विषयमा पढ्दै नपढेको, ज्ञानै नभएका व्यक्तिहरू मन्त्री भएर होइन।
हजुर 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 हजुर।
अनि अब यो देशलाई चाहिँ खोक्रो पारेका छन् नि त।
हो,
त्यही भएर अब हामी पार्टीको झोला होइन, देशको झन्डा बोकेर देशको हितमा हामी लड्न सक्नु पर्यो।
नेपाल आमाको छोरा धरती पुत्र भएर
यदि हामी नेपाली हौँ भनेर गर्व गर्न सक्छौँ भने देशको लागि लड्न सक्नुपर्छ, पार्टीको लागि लड्ने होइन हामीले।
हजुर सक्नुपर्छ। होइन होइन, बिल्कुल बिल्कुल।
देश रहे त पार्टी रहन्छ। हस् त, मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद ध्रुव सर, तपाईँले मलाई अब यत्रो अब होइन अमूल्य समय दिनुभयो, दुई चार शब्द बोल्न पाउँदा मलाई पनि एकदम खुसी लाग्यो होइन।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अब मौका चान्सले हामी चाहिँ यसरी सुख दुःख गफ गर्दै, हजुर गफ गर्दै यसरी चाहिँ अब सुख दुःख अब हामी छन त अहिले परदेशमा छौँ, यो खाडीमा छौँ, हेर्न सक्नुहुन्छ।
जय बजरङ्ग।
अहिलेको बसाइमा त मौसम ठिकै छ, अब केही दिनमा अब 50-55 डिग्री सेल्सियस जान्छ होइन।
हजुर हजुर।
यस्तो आगो पर्ने मौसम भनौँ, यस्तो ठाउँमा हामीहरूले चाहिँ कार्यरत छौँ।
यस।
तर पनि देशप्रतिको प्रेम कति छ भन्ने कुरा हजुरहरूलाई चाहिँ अब वर्णन गरी साध्यै छैन।
ए प्यारी के भयो क्या तिमीलाई प्याता प्याता हो? What problem?
यहाँको अब दृश्य अवलोकन गर्दै जानुपर्छ भनेर भन्दै गर्दा हेर्नुहोस्, अब यो अब पहाड यहाँबाट लगभग सुरु भइसकेको छ। ल हेर्न सक्नुहुन्छ, ट्याक्क लाएर रेसुङ्गाको डाँडो देखिएको छ यतापट्टि, यतापट्टि अर्जुनको डाँडो हो, यता पाथिभरा माताको पहाड भनौँ सबै देखिँदैछ भनेर भन्दै गएर मजाक गरेँ भन्नु होला, साँच्चै चाहिँ मैले मजाक गरेको छु। रसलखोर अथवा रसलखोर होइन, रसल खेमाको, सरी, अब ए सरी फुजेरा, माफी चाहन्छु।
रसलखेमा होइन यो, डिब्बा जाने बाटो, रसलखेमा उतापट्टि हो,
डिब्बा जाने बाटो रसल खेमा उतापट्टि, यता फुजेरा उतापट्टि पऱ्यो,
बुझेर उता उता डिब्बाबाट अगाडि हो चाहिँ।
फुजेरा उता पऱ्यो। हजुर सही सही सही। अब यसलाई हेर्न सक्नुहुन्छ, नाङ्गै छन् यो पहाडहरूमा। यसो प्रकृतिले चाहिँ यसो लुगा लगाइदिए न पनि भ्याएन बिचरा, तलबरू यसो छन् अलिअलि लत्ता कपडा। र हरेक ठाउँमा क्यामेराहरू चाहिँ टक्क लगाएर अब होइन, मुला चाहिँ खडा छन् क्यामेराहरू टक्क, जसले पनि कानुन नियम विपरीत उल्लङ्घन गर्छ उसलाई चाहिँ टक्क लगाएर लाखौँ रुपियाँको फाइन आउँछ, हजुरलाई थाहै छ पक्कै पनि। अब यस्तो रेगिस्तानमा यस्तो देश विकास हुन्छ भने हाम्रो प्रकृतिको प्रेमी अर्थात् प्रकृतिले माया गरेर स्वर्गको टुक्रा जस्तो बनाएर पठाएको देशमा चाहिँ त्यस्तै त्यस्तै छ। अब के गर्ने, दुःख लाग्छ। अहिलेको बसाइमा हामी लगभग डिब्बातिर जाँदै गर्दा पहाडको बिचौँ बिचबाट पहाडहरूलाई चिर्दै बिचौँ बिचबाट एकदमै चिलियो बाटोमा चाहिँ ट्याक्क लगाएर हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। यहाँ हामी विष्णु सर हुनुहुन्छ, म ध्रुव भएँ। यसै गरी हाम्रो दिदीबहिनीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि स्वागत गर्नुपर्छ। हजुर दर्शन नमस्ते,
नमस्कार, नमस्ते।
हजुरको नाम के पर्यो? एउटाले भन्नुहोस्, हजुरको नाम के पर्यो?
अम्बिका कँडेल मेरो नाम।
हो र, घर कहाँ हजुरको? हजुर, अनि उता हजुरको?
म्याडमको भन्नु न, हेमा म्याडमको भन्नु, सरस्वती म्याडमको अनि
होइन, हजुर हजुर, ए सरस्वती म्याडम, हेमा म्याडम, अनि यता के अरे अम्बिका म्याडम।
अम्बिका।
यहाँ म्याडमहरू पनि हामीसँग साथमा आउनु भएको छ यात्राको क्रममा। अनि कस्तो लागिरहेछ हजुरहरूलाई? अब प्राय दुबई सार्जा भनौँ, आजमान भनौँ, सहरमा बस्दै गर्दा यस्ता नाङ्गा पहाड भए तापनि होइन, यसरी अब सहरबाट त हजुर रमाइलो लागिरहेछ है।
एकदम रमाइलो लागिरहेको
अनि कता कता हजुरहरूलाई?
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर पक्कै पनि अझै रमणीय वातावरणमा हामी जाँदैछौँ। तैपनि बाटोमा अब हिँड्दै गर्दा हजुरहरू बोर पनि हुनुभयो कि भनेर चाहिँ हजुरहरूलाई यसो चाहिँ सल्लाह सुझाव लिउँ, के कस्तो सोच विचारको साथ अगाडि बढ्नु भएको छ भनेर। अनि ईदको छुट्टी है, जे होस् मौका चान्सले हजुरहरूसँग भेटघाट गर्ने मौका मिल्यो। अब यसरी यात्राको क्रममा सुख दुःख गफ गर्दै हुनुहुन्छ
छुट्टी मिल्यो, हिँड्न पाइयो, घुम्न पाइयो।
हजुर।
रमाइलो लागिरहेको छ।
अनि यो नाङ्गा पहाडहरू देख्दा हजुरको जन्म ठाउँ अर्थात् आफ्नो नेपाल जन्मभूमिमा त अब हराभरा चारोतर्फ होइन, हरियाली, नदी नालाहरू, खोला, कति राम्रो वातावरण हुन्छ, त्यसको विषयमा कस्तो सोच आउँछ नि साँच्चै हजुरहरूलाई?
त्यो विषयमा भन्दा पनि हामी बजारमा भिडभाडमा बसेको मान्छेहरूलाई
यस्तै हाम्रो नेपालमा जस्तै नदी नालाहरू भनौँ न मिठो पानीका झरनाहरू, हराभरा जङ्गलहरू भए हुन्थ्यो होला, कस्तो हुन्थ्यो भन्ने यस्तो हुन्छ कि हुन्न है?
छ, यहाँ पनि बिच बिचमा अर्ग्यानिक भए पनि बनाएको छ मिठो पानीको झरनाहरू जस्तै।
अर्ग्यानिक नै मतलब अप्राकृतिक, प्राकृतिक नभए पनि अर्थात् भनौँ न।
त्यसको अनुभव चाहिँ हल्का गर्न पाइन्छ ठाउँ ठाउँमा, बिल्कुलै मरुभूमि पनि छैन।
अच्छा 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 अच्छा, हजुर हजुर, जे छ। तर यो यस्तो मरुभूमिमा पनि यस्तो 120, 30, 40 किलोमिटर पर आवरका हिसाबले गाडी चल्ने सम्पूर्ण सुविधायुक्त बाटोघाटाहरू होइन,
सरले भन्न खोज्नु हुँदैछ विकासको बारेमा के भन्नुहुन्छ? अब हाम्रो देशको त्यस्तो अवस्था छ, त्यस्तो हराभरा छ, सबै थोक छ होइन, प्राकृतिक सबै भइरहेको छ, तर यहाँनिर यस्तो उजाड मरुभूमि बालुवा र चट्टानहरू बाहेक अरू केही पनि देखिन्न र पनि यो ठाउँमा पनि यति राम्रो विकास भएको छ भने आफ्नो देशको बारेमा चाहिँ तपाईँहरूलाई के छ गुनासो, सरकारप्रति कस्तो गुनासो छ भन्न चाहिँ उहाँले चाहनुभएको छ।
प्राकृतिक रूपले भरिपूर्ण। हजुर, ए ठ्याक्कै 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 पुऱ्याउनु भयो सर। हजुर,
हजुर, यसको बारेमा के भन्नुहुन्छ त्यो भनिदिनुहोस्।
अँ हो, अँ यसको बारेमा के भन्नुहुन्छ हजुर? ल भन्नुहोस्।
केही पनि भन्न सकिन्न हाम्रो देशको स्थितिलाई, केही पनि भन्न सकिन्न। यहाँ केही नभएको ठाउँमा सबै कुरा भए जस्तो बनाइरहेको छ भने हाम्रो देशमा सबै कुरा छ र पनि केही नभएको जस्तो हामीले महसुस गर्छौँ।
भएर पनि केही नभए जस्तो।
यहाँ चाहिँ सबै कुरा छ जस्तो महसुस गर्छौँ।
ए ल, धेरै हजुर हजुर, सुरक्षा छ, सेवा छ होइन,
परदेशमा भए पनि आफ्नै देशमा भए जस्तो गर्व फिल लाग्छ। कास हाम्रो देशमा नि यस्तै भइदिएको भए हामी कति भाग्यशाली हुन्थ्यौँ होला।
भाग्यमानी भन्थ्यो होला हामी।
हामी धनी मान्छे हो तर गरिब भएर बस्नु पर्यो अर्काको देशमा।
अँ हजुर हजुर, पक्कै पनि। अब हामी अब प्राकृतिक।
त्यही भन्न चाहन्छु। हस् त नमस्कार।
धन्यवाद हजुरले। हेमा म्याडमले चाहिँ आफ्नो प्रतिक्रिया राखेको छ। यता हाम्रो सरू म्याडमले पनि के भन्न चाहनुहुन्छ?
Thank you.
अनि यता अम्बिका म्याडमले के भन्न चाहनुहुन्छ है?
के भन्नु पनि छैन।
ल, धेरै धेरै धन्यवाद। पक्कै पनि भन्न खोजेको यही हो कि आम नागरिक, आम सर्वसाधारण सम्पूर्ण नेपाली देश विदेशमा, UK, USA, Canada, wherever, even the UAE जहाँ रहे तापनि पक्कै पनि हर कसैले चाहिँ आफ्नो जननी जन्मभूमि च स्वर्गादपि गरिएसी भने जस्तै जन्मभूमि जन्म ठाउँप्रतिको माया प्रेम स्नेह आफ्नो आत्मैदेखि नै कनेक्टेड भएको हुन्छ। त्यस कारणले अब हामी यहाँ परदेशमा बसेर राम्रो अब ठिकठाक भनौँ न सुख दुःख दुई पैसा कमाइएको छ, सेवा छ, सुविधा छ, सुरक्षा छ है, सबै छ।
तर यो चाहिँ सुविधाहरू, यी सबै कुराहरू आफ्नो देशमा भइदिएको थियो भने हामीलाई कति भाग्यशाली कति भाग्यमानी थियौँ होला हामी भनेर गर्व गर्ने एउटा ठाउँ हुन्थ्यो।
तर पनि हजुर हजुर सुनमा सुगन्ध हुन्थ्यो पक्कै पनि है। हजुर
तर अहिले हामीले चाहिँ तपाईँको अलिकति गर्व गर्ने ठाउँ चाहिँ छैन भनौँ न, होइन।
छैन के हामी अब सगरमाथाको देश, विश्वकै अल्को चुचुरो भएको देशको नागरिक हौँ होइन, विश्वकै लगभग वैज्ञानिक अर्थात् रिसर्चको हजुर पक्कै पनि मतलब अब विशेष रूपले जल स्रोतको मामलामा दोस्रो भन्छ, राम्रोसँग रिसर्च गर्ने पक्कै पनि नम्बर वानमै आउँछ कि जस्तो पनि लाग्छ।
हरियालीमा पनि विश्वकै धनी नै देश भयो जलस्रोत। एकदम एकदम
त्यति भनौँ न अब प्रकृतिले यति माया गरेर स्वर्गको भूमि बनाइदिएको, तर हाम्रा राजनेताहरूले भन्नै पर्छ राजनीतिक मसौदा नै हो।
गाडे तन्त्रकाहरूले सिधै भनौँ न, गाडे तन्त्रकाहरूले चाहिँ बर्बाद पारे।
हजुर हजुर पक्कै पनि गाडे तन्त्रहरूले चाहिँ बर्बाद पारेका हुन्। किन अब यो यस्तो खाडीमा यस्तो 50-60 100 50-60 डिग्री सेल्सियस हुने ठाउँमा यस्तो खाडीमा एउटा बुटो छ हेर्नुहोस्, यहाँ जो दुई चारवटा बुटाहरू छन् यिनीमा पनि अब पुरा जरैबाट पुरा अलग माटो मलजल गरेर पानी लगाएर भनौँ न यसरी चाहिँ यस्तो सेवा सुविधा सम्पन्न बनाएर यस्तो खाडीको मरुभूमिमा विश्वलाई टक्कर दिने, अहिले संसारकै सबैभन्दा सुरक्षित राष्ट्रमध्ये सेकेन्ड नम्बरमा छ, सबैभन्दा सुरक्षित सुन्दर अर्थात् उसको स्थानमा सिटीका हिसाबले नम्बर 1, नम्बर 10मा नम्बर 8 सिटी अलमोस्ट भनौँ खाडीमा छन् अबुधाबी दुबई जस्तै भनौँ न।
सेकेन्डमा आयो त 8
त्यसरी हेर्दा हजुर हजुर अब यसरी हेर्दा ल हेर्नुहोस् यस्तो यस्तो गाउँ यस्ता यस्ता संरचनाहरू छन् यहाँ।
युए समग्र।
अब हाम्रो नेपालमा त संसार टुरिज्म के टुरिज्म होइन राम्रो
हामीलाई प्राकृतिक उपहार हो हाम्रो देश भनेको, प्राकृतिकको उपहार हो।
हजुर
तर पनि दैत्य राज भएको कारणले हाम्रो प्रकृति रमाउन सकेन।
के सकेको छैन,
त्यो प्रकृतिभित्र हामी सर्वसाधारण नागरिक रमाउन सकेनौँ र आज हामीले विदेशको बाटो अपनाउनु परेको छ।
सकेका छैन। हजुर
एकदमै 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 तपाईँको भित्र मन टुक्रा टुक्रा हुन्छ।
हुन्छ
हेर्नुहोस्, अब यो निकालेर बाहिर देखाउनु पर्ने अवस्था भएको थियो भने देखाउन पनि मिल्थ्यो होला, होइन?
हजुर हजुर तर मिल्ने रहन्छ।
मिल्ने रहेनछ। अब हामीलाई कति पिर व्यथा भएर पनि अब विदेशको अर्काको देशमा आएर होइन रगत पसिना बगाउनु परेको छ।
हजुर हजुर
यही रगत पसिना आफ्नै देशमा बगाउन पाइएको थियो भने होइन, गर्वको साथसाथै आफ्नो देश पनि त विकास हुन्थ्यो नि त।
कति गर्व लाग्थ्यो होला, त्यही त पक्कै पनि हुन्छ नि त।
आज हामी हरेक युवा शक्ति किन चाहिँ विदेशिनु परेको छ त भन्दाखेरि हाम्रो सरकार अगतिलो भएर, सरकारले एउटा कुनै पनि एउटा कल कारखानाहरू नखोलिदिएर भएका पनि बन्द गरिदिएको भएर आज श्रमको लागि, एक छाक खानाको लागि, एक सरो लुगा लगाउनको लागि हामीले विदेशको बाटो अपनाउनु परेको छ।
हजुर
विदेश आएर चाहिँ हामीले यो अर्काको देश बनाइदिनु परेको छ, गुलामी भइदिनु परेको छ, बनाइदिनु परेको छ।
गुलामी जस्तो गर्न परेको छ भनौँ,
बडो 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 दुःख लाग्छ। हेर्नुहोस् एकदम यो के नाम थियो हेर्नुहोस्, त्यो धेरै ड्रग्सहरू बढी बेच, दुःख लाग्छ।
बडो दुःख लाग्छ, बडो दुःख लाग्छ। अच्छा यो के वादी वाइबल हना, वाइबल हना।
वादी अल हाना जाने बाटो उताबाट
अच्छा अच्छा, यो चाहिँ के हो खै, केही बस्ने छ कि?
गाउँ हो यो।
6-7 वर्ष अगाडि भन्दा त अहिले निकै चेन्ज आएछ।
डिब्बामा पनि अब अलिअलि विकासको गतिले रफ्तार लिँदै गरेको जस्तो देखिन्छ होइन। धेरै अब रेगिस्तान क्रस गरेर आउँदै गर्दा कता छ त्यो लास्ट होला?
अर्कोतिर बस्दिनँ रे
ठिक ठिक। डल्फिन राउन्ड बोर्ड यता डल्फिन राउन्ड बोर्ड डिब्बामा।
डल्फिन आउनु उता छ, कहाँ देखाएको र?
अब चाहिँ हामी चाहिँ डिब्बा पुगिसक्यौँ। हाम्रो मेन डेस्टिनेसन अब नजिकै छ भन्नुपर्छ, एड्रेस होटल हजुरहरूलाई थाहा होला पक्कै पनि। आजको डिब्बा के चाहिँ एड्रेस होटलमा हामी जाँदैछौँ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ त परेको छ, अलिक कहीँ हरिया भरा पनि छ होइन, उतातिर हेर्न सक्नुहुन्छ साथीहरू। यता यो टक्कै यो चाहिँ थाप्लेको लेक हो है। अहिले कहीँ ट्याक्क लगाएर चाहिँ अब धेरै जाडो भएर होला यसो नाङ्गै भएछ।
खोजेर थियो क्या मेरो घरको
घैला round board, we can say घैँटा round board, घैँटा घैँटा राखेको भएर होइन, घैला भन्छ होला पक्कै अरबीमा।
झापाली सेट घैला
हामीले चाहिँ घैँटा घैँटा घैँटो।
गुल्मेली सेट के अरे घैँटा घैँटा तेरो घैँटामा घाम कहिले लाग्छ भन्छ हाम्रो चाहिँ फेरि त्यो दिमागलाई घैँटा।
ओ ल यहाँबाट समुद्र आयो।
यहाँ हामी माछा मार्नु नै आएको थियौँ पहिला।
के
यो
सर त्यहाँ फोटो खिचाउनुहोस्, त्यो ठाउँ त हो त। ए एड्रेस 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 बडा मजा आउँछ।
होटल होइन, एड्रेस त होटलको होइन क्या, यो
हजुर हजुर
यो हामी आएर बस्छ।
बस्दा हुन्छ
भने यहाँ डिप
फर फ्यामिली ओन्ली।
दर्शन नमस्ते गाइस हो। ल है त डिब्बाको सिन हेर्नुहोस् त, उतापट्टि समुद्र छ, यतापट्टि पुरा पहाड है, गजब छ।
त्यही हो, अब छुट्टी एक्लै एक्लै पर्छ सबैको लागि।
ल साथीहरू, हामी लगभग 2 घन्टाको अन्तरालमा नाचगान तथा स्विमिङ भनौँ अर्थात् है, हल्का पानीमा रमाइलो गऱ्यो। अब हामी चाहिँ आफ्नो गन्तव्यतर्फ निस्किँदै गरेको अवस्था। एक्वा बिच डिब्बा फुजेरा देखियो है त।
दुइटाको त
नाङ्गा पहाड छन् मान्छे।
पेट्रोल सक्यो
यो चाहिँ म्युजियम, डिब्बा फुजेरा म्युजियम ट्याक्क लाएर अब पहाडसित जोडिएको।
भिडियो रेडी गरेर राखेको
तर भन्नाले त्यो पछाडिको बोकाइको झोला अलिकति भएर नभए फोन चाहिँ ठिक छ। रस्सी बोक्न
एउटा
किन
कोही बेला मस्त रहनु होला, स्वस्थ रहनु होला।
स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला। अनि यो चाहिँ ईदको छुट्टी छ भने पक्कै पनि सदुपयोग गर्नुभएको छ होला होइन त। ल हेर्नुहोस् यहाँ ट्याक्क हामी पहाडको बिचोबिच सुरुङमा पसिसक्न लागेको अवस्था। अब हाम्रो सिद्ध बाबामा सुरुङ मार्ग पनि बनिसकेको छ। केही वर्षमा पक्कै पनि हामी यसरी चाहिँ सुरुङमा घुम्न पाउनेछौँ भन्ने आशा गर्दछौँ। देश विकास हुनपर्छ, अझै हुनपर्छ, धेरै मात्रामा हुनुपर्ने।
देश विकास हुनुपर्छ भन्ने अपेक्षा छ।
अहिले बस स्टार्टिङ भन्ने कि अब के भन्ने खै, त्यस्तै त्यस्तै छन्।
बुद्धि बिग्रेका भ्रष्ट भएका नेताहरूको पनि बुद्धि पलाओस्, राम्रो होस्, देशप्रति माया आओस्, जनताप्रति माया आओस् भन्ने अब अपेक्षाको साथमा परदेशी जीवन अब बिताइरहेछौँ हामीले।
हजुर हजुर पक्कै पक्कै पनि हो। हजुर खाडीमा यस्तै
प्रकृतिले साथ नदिएर के गर्नु, जुन देशमा सरकार गतिलो छ
सबै चिजले साथ दिन्छ, सबै सम्भव छ।
हर चिजको सम्भव छ, असम्भव भन्ने कुरो केही पनि छैन।
सही हो।
उल्टा सुल्टा
होइन होइन सही भन्छ, म जुम गरेँ त धेरै, अहिले ठिकै छ।
आज यो ठाउँलाई प्रकृतिले अझ साथ दिएको थियो भने विश्वकै सुन्दर क्या स्वर्ग शान्त साल
ए आज नै प्राकृतिक रूपले पनि सुन्दर भन्थ्यो हो।
देखिँदैन कि तर फोटो आए।
हुन्थ्यो होला।
हो त्यसरी त अहिले बनाइसकेका छ सरकारले भनौँ, तर अझै बवाल हुन्थ्यो भन्ने लाग्छ हामीलाई।
तर रियलमा तिम्रो
तर
होइन पेट त्यो
हामी खोरफकानतिर आएको अवस्था घुम्दै घुम्दै अल जुबारा स्क्वायर भन्छ यसलाई। अमर बिन अल खताब स्ट्रिट, अमर बिन अल खताब
के अरे यो दाहिदमा तपाईँको त्यहाँनिर यसो चस्मा फेरि
हुनसक्छ होइन, यो 100-150 एक प्लेट हो नि त।
अनि त्यो त सिधै भयो त, 100 नै भयो पनि।
हो त्यो
सालो
यहाँ ठुलो पहाड थियो, एक पुरा चिरेर बिचबाट यस्तो बनाएको।
यो गुल्मीबाट माथि कहाँ जाने एउटा पहाड छ है, यस्तै भाइरल पहाड कि के रे बढी उता अर्को पहाड उता।
ए के अरे बुटोलमा
Guys, this is Khor Fakkan Corniche. उताबाट यहाँबाट तलतिर जानुपर्छ होइन खोरफकान।
हजुर खोरपखान
यिनलाई पनि
लोकेसन पठाऊ भन्नु पुगेपछि आइज भन्दा त कहाँ पुग्न सकिन्छ र भगवान् होइन के अरे।
त्यो हिजोको त
दुबईबाट आउँदा पहिला ड्रागनबाट आएपछि त्यो आउँछ होइन। यता हामी गइरहने मान्छे त्यो फाइन आयो ब्याङ्कमा फेरि कता जानुपर्छ।
यो भिडियो
अहिले गर्न आउँदैछन्, हामी त जाँदैछौँ।
अनि आज भोलि गएको त नि
कुनै जङ्गल घेर्छन् है।
अम्बिका छोरो हो सानीमा, तर त केही थाहा छैन क्या त्यसले मान्छे छ कति के गर्न
भेटेको बेला
ए बाबु भन्ने नै होइन, पिर माया ममता
नबोल्ने।
छोरो मान्छेले कुरा गर्दैन
यहाँ
भने जस्तो साथ दिने मान्छे पनि पाएछ, छोरोले पनि राम्रो यो बेला कति हुँदा पनि भयो।
यहाँ आइसकेपछि अब
भित्ता सोचा त
अर्को सुरुङ हेरेर अर्को सुरुङ
संसारमा छोराछोरी बिग्रिने कारण त त्यही हो। जहिले भनेको देख्ने यहाँ आफै पढ्न सिक्यो, वाज त गर्नु परिहाल्छ छोराछोरीलाई
अहिले भनोस् तर पनि त्यो मलाई त्यति बेलै मनमा बिजी राखेको थियो
भन्ने भएछ भन्ने ढक्क।
हामीले होइन अरू कसैलाई पनि मैले अरूलाई पनि सम्झना कि फेरि अन्यथा नसोच्नु होला। मैले तपाईँले
हुन्छ।
अनि के दुःख बुझेपछि त्यो
मैले पनि अनुभव कति पुरानो वाइज एउटा कुरो बाबुले एक कमर धोती चड्डी लाग्दैन भन्नाले सबै रैन परिवार तर डाइरेक्ट राम्रो तर पनि कता कता
बुढी
यो सबभन्दा लामो भाइ, सबभन्दा लामो यो
हो।
5 किलोमिटर गर्छ। मैले काउन्ट गर्दा पहिला एकचोटि गर्दा मैले बिर्सेँ। This is Khor Fakkan to Sharjah on the way. What the Kabali यार भन्ने। Sis Park, Sis rest area.
What the too much tunnel यार।
Okay guys.
That
Of course, no shock.
humidity, अब ह्युमिडिटी रहेछ यो एरियामा। अझै कति टाइम छ कुद्या कुद्दै गाडी।
आइरहेको बाटो बनाएर
यो बनाएको छ।
मेरो मोबाइल
मैला रे मैला।
2 महिना त
त्यस्तो प्रब्लम थिएन ल त्यो गरेर आइज नि त भनेर भन्नु सँगै
गएपछि पनि दुई आइज आइज।
मोटरसाइकलमा धेरै हाल्ने
केटाकेटीलाई
लिनुहोस् त सिमेन्टीको यो सर राख्नलाई मागे होइन क्या, जुटको फोटो खिच अनौठो लाग्यो अर्कै बाटो खर्च।
नखसोस् भनेर सुरक्षित छ नि त पुरा।
बाटो दामी नङ्गा पहाड हजार हजार माउन्टेन छन्।
पेट्रोलको खपत यहाँ के चिज पनि किनियो यहाँनिर खोजेर म एक हेर्नुहोस्।
किन बनाएको सार्जा सफारी
हजुर, रियल सफारी यता आज टाइम भएको।
साथीहरू, कति राम्रो है, कति राम्रो बुट्टाहरू, कति राम्रो फुलहरूले घेरिएको यो सार्जाको
त्यो साइडको पुलहरू हेर्नु।
पानीको रूप पनि रहेछ माथि।
पानीको रूपमा रहेछ है। ठ्याक्कै कुन लोकेसन अरे हाम्रो सार्जाको?
मलाई लाग्छ त्यो
यो तपाईँको दाहिद रोड हो, दाहिद
दाई दाहिद रोड, दाहिद रोड हो यो हजुर, दाहिद रोड सार्जाको अत्यन्त सुन्दर हेर्न सक्नुहुन्छ।
अनि वो भूल जाते हैं। नहीं, मैं इतना जाती रही
एकदमै राजदरबार जस्ता बिल्डिङहरू।
जाते हैं।
अल धाइब सर, अल धाइब, अल धाइब, दाइ
दाहिद हो।
अब कुन त्यहाँको
भन्छ।
दाहिद
बनाइछ, अहिले भुल्छु भन्छ।
ए सार्जाको के नाम कति राम्रो है, लिटरली राम्रो छ सार्जाको बिल्डिङहरू, सरकारी कार्यालयहरू धेरै नै राम्रो राम्रो बनाएको हुन्छ।
त्यो भुल्ने मान्छे कसरी गरेको छ? भनेर
यहाँको हेर्न सक्नुहुन्छ ट्याक्क लाएर दरबार अवस्था बनाइरहेको अवस्था।
साथीहरू नि भइहाल्यो। अँ भइहाल्यो है। मतलब तपाईँले मलाई लाग्छ यता त्यो साइडको पुलहरू हेर्नु।
खलिफा है साथीहरू, कति राम्रो है, कति राम्रो बुट्टाहरू, कति राम्रो फुलहरूले घेरिएको यो सार्जाको पानीको रूपमा रहेछ है।
पानीको रूप पनि रहेछ माथि।
ठ्याक्कै कुन लोकेसन अरे हाम्रो सार्जाको?
मलाई लाग्छ त्यो
यो तपाईँको दाहिद रोड हो,
दाई
अनि
दाहिद
दाहिद रोड, दाहिद रोड हो यो हजुर, दाहिद रोड सार्जाको अत्यन्त सुन्दर हेर्न सक्नुहुन्छ।
वो भूल जाते हैं। नहीं, मैं
एकदमै राजदरबार जस्ता बिल्डिङहरू। अल धाइब सर, अल धाइब, अल धाइब, दाइ भन्छ।
दाहिद हो।
अब कुन त्यहाँको बनाइछ, अहिले भुल्छु भन्छ।
ए सार्जाको के नाम कति राम्रो है, लिटरली राम्रो छ सार्जाको बिल्डिङहरू, सरकारी कार्यालयहरू धेरै नै राम्रो
भुल्ने मान्छे कसरी गर्नुहुन्छ?